अर्को तेस्रो कारण बस्दाखेरि धेरै दुख्ने भनेको चाहिँ तपाईँको स्याक्रोइलियाक जोइन्ट भन्ने हुन्छ। पछाडि एउटा बिचमा हाम्रो एउटा स्याक्रम भन्ने बोन हुन्छ, बाहिरपट्टि इलियम बोन हुन्छ, त्यो बिचको जोइन्टलाई चाहिँ हामीले स्याक्रोइलियाक जोइन्ट भन्छौँ। त्यो जोइन्टको पेन पनि तपाईँको सिटिङमै बढी फिल हुन्छ। अब स्याक्रोइलियाक जोइन्टको आर्थराइटिसलाई हामीले स्याक्रोइलियाइटिस भन्छौँ। यो चाहिँ दुई प्रकारको हुन्छ, एउटा इन्फ्लामेटरी स्याक्रोइलियाइटिस, अर्को डिजेनेरेटिभ। इन्फ्लामेटरी भनेको चाहिँ तपाईँको युजली बाथको कारणले, जुन ढाडमा हुने बाथ हुन्छ स्पोन्डाइल आर्थराइटिस, त्यस्तो कन्डिसनमा भेटिन्छ भने डिजेनेरेटिभ भनेको चाहिँ युजली एज रिलेटेड हुन्छ, बिस्तारै उमेर बढ्दै गएपछि तपाईँको जोइन्टमा प्रब्लम आएर दुख्ने। अब यो दुइटा अब कसरी छुट्याउने भन्दाखेरिमा चाहिँ इन्फ्लामेटरी छ भने चाहिँ, इन्फ्लामेटरी स्याक्रोइलियाइटिस छ भने चाहिँ बिहानमा बढी दुख्छ र आराम गरेको बेलामा बढी दुख्छ भने, डिजेनेरेटिभ छ भने चाहिँ विथ एक्टिभिटी विथ मुभमेन्टमा बढी दुख्छ, जस्ट अपोजिट हुन्छ हैन। इन्फ्लामेटरी बाथ एसोसिएटेड चाहिँ विथ एक्टिभिटी मुभमेन्टमा चाहिँ कम हुन्छ। अर्को चौथो कारण हामीलाई सिटिङ पोजिसनमा ढाड दुख्ने भनेको हाम्रो पछाडि मसलहरू हुन्छ, त्यो मसलमा स्पेसली दुईवटा मसलले धेरै ब्याक पेन हुन्छ। त्यसमा सोस मसल भन्ने हुन्छ एउटा, एउटा क्वाड्राटस लम्बोरम भन्ने मसल हुन्छ। हामीले लामो समय कुर्सीमा बस्दा कुर्सीको पोजिसन मिलाएर बसेनौँ, सुत्दा पोजिसन मिलाएन भने त्यो मसलहरू चाहिँ तपाईँको स्पाजमा जाने गर्छ र तपाईँलाई बस्दाखेरि ब्याक पेन फिल हुने गर्दछ। यिनीहरू चाहिँ तपाईँको साधारणतया सिटिङ पोजिसनमा ब्याक पेन हुने कमन कारणहरू पर्दछ।